परिसूचकमा उतार चढाव आउनु शेयर बजारको मुख्य विशेषता हो। माग र आपूर्तिको तालमेल नमिल्दा बजारमा उतार चढाव देखिन्छ। मंगलबार त्यस्तै भएको छ शेयर बजारमा। 1256 अङ्कमा खुलेको नेप्से 1261 र 1251 अङ्कको बीचमा उतार चढाव भइरहेको थियो। तर पनि बजार बन्द हुँदा परिसूचक नेप्से 2.41 अङ्कले बढेर 1259 अङ्क नजिक पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि सामान्य बढेको छ। वित्तीय बजारमा ब्याजदर घट्दै जानु र कम्पनीहरूले राम्रो लाभांश वितरण गर्ने घोषणा गरिरहँदा लगानीकर्ताले राम्रा कम्पनीको शेयरको खरिद चाप बढाइरहेका छन्, जसले गर्दा पनि नेप्से परिसूचकमा सकारात्मक प्रभाव पारेको छ। मंगलबार 45 करोड 86 लाख रुपैयाँ बराबरको 15,44,257 किता शेयर खरिद बिक्री भएको छ। लगानीकर्ताको आकर्षण Neco insurance, NMB bank, Prime Life insurance, NIC Asia bank लगायतका कम्पनीहरूमा देखिएको छ। अरुण कावेली पावर र भिभर विकास बैंकका शेयरधनीले झण्डै 10%ले कमाएका छन् भने हाइवे फाइनान्सका शेयरधनीले सबैभन्दा बढी गुमाएका छन्।